आज 2078 साल पुसको 22 गते बिहिबार अर्थात् साताको अन्तिम दिन नेप्से परिसूचक 43.29 अङ्क अर्थात् 1.63% बढेर 2692को बिन्दुमा क्लोजिङ भएको छ। दिनभरिको उतार चढावका बीच आज नेप्से 43 अङ्कले बढेर 2692को बिन्दुमा बन्द भएको। आज 3 अर्ब 67 करोड बराबरको सेयर खरिद बिक्री भएको छ। आज ट्रेडिङ र म्यानुफ्याक्चरिङ सेक्टर बाहेक अरू सबै सेक्टरमा हरियाली छाएको छ। अब हेरौँ आज कमाउने कम्पनीहरू। आज सबैभन्दा बढी कमाउने कम्पनीहरूमा Nepal finance, Terhathum power company, Madhya Bhotekoshi, त्यस्तै राष्ट्रिय बिमा संस्थान, मैलुङ खोला, स्वरोजगार लघुवित्त, सिसिबिएल, एनआइसी एसिया ब्याङ्क र माउन्टेन इनर्जी रहेका छन्। भने आज सबैभन्दा बढी कमाउने गुमाउने कम्पनीहरूमा विशाल बजार कम्पनी, त्यस्तै सिओआरबिएल र बोतलर अफ नेपाल रहेका छन्। आज सबैभन्दा बढी अथवा टप टर्नओभर गर्ने कम्पनीहरू एपी पावर कम्पनीको 16 करोड बराबरको कारोबार भएको छ भने एनआइसी एसिया ब्याङ्कको 14 करोड, त्यस्तै नेसनल माइक्रो फाइनेन्स 10 करोड, गरिमा विकास ब्याङ्क 9 करोड, Himalayan distillery 8 crore, Arun hydro power 8 crore, नागरिक लगानी कोषको 8 करोड, शिवम सिमेन्टको 8 करोड, नेपाल ब्याङ्कको 8 करोड र नबिल ब्याङ्कको 7 करोड बराबरको सेयर खरिद बिक्री भएको छ। अब हेरौँ आज कुन कुन ब्रोकरले के कति अमाउन्ट बराबरको सेयर खरिद बिक्री गरे भनेर। आज 58 नम्बरको ब्रोकरले 25 करोड बराबरको सेयर किनेको छ भने यसले 19 करोडको सेयर बिक्री गरेको छ। त्यस्तै 49 नम्बरको ब्रोकरले 17 करोडको सेयर किन्दा 14 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै 45 नम्बरको ब्रोकरले 15 करोड बराबरको सेयर किन्दा 15 करोड बराबरको सेयर बिक्री गरेको छ। त्यस्तै 34 नम्बरको ब्रोकरले 14 करोडको सेयर किन्दा 13 करोडको सेयर बिक्री गरेको छ। त्यस्तै 33 नम्बरको ब्रोकरले 12 करोडको सेयर किन्दा 13 करोडको सेयर बेचेको छ। त्यस्तै 28 नम्बरको ब्रोकरले 9 करोडको सेयर किन्दा 15 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै ब्रोकर नम्बर 42ले 12 करोडको सेयर किन्दा 11 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै 57 नम्बरको ब्रोकरले 11 करोडको सेयर किन्दा 13 करोडको सेयर बेचेको देखिन्छ भने 38 नम्बरको ब्रोकरले 9 करोडको सेयर किन्दा 12 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै 39 नम्बरको ब्रोकरले 10 करोडको सेयर किन्दा 9 करोड बराबरको सेयर बेचेको देखिन्छ। अब हामी ब्रोकरको फ्लडसिट हेरौँ, कुन ब्रोकरले कुन कुन कम्पनीको सेयर किनबेच गर्यो भनेर। पहिलो नासा सेक्युरिटिज ब्रोकर नम्बर 58ले आज एनआइसी एसिया ब्याङ्कको 31,000 किता, नेपाल ब्याङ्कको 30,000 किता, अभि पावरको 25,000 किता, अरुण काबेलीको 20,000 किता, ज्योति विकास ब्याङ्कको 19,000 किता, एएचपिसीको 16,000 किता र एसपिडिएलको 15,000 किता सेयर किनेको देखिन्छ भने आज बेचेको यसले टप 5 कम्पनीमा नेपाल ब्याङ्कको 1,22,000 किता, ज्योति विकास ब्याङ्कको 18,000 किता, एचआइडिसिएलको 13,000 किता, सिभिल ब्याङ्कको 12,000 किता, एएचपिसीको 10,000 किता, अपी पावरको 9,000 किता र अप्पर तामाकोसीको 9,500 किता रहेका छन्। त्यस्तै अनलाइन सेक्युरिटिज ब्रोकर नम्बर 49को आज किनबेच गरेका सेयरहरू हेरौँ। यसले माछापुच्छ्रे ब्याङ्कको 33,000 किता, एचआइडिसिएलको 19,000 किता, कामना सेवा ब्याङ्कको 17,000 किता, एनआइसी एसिया ब्याङ्कको 16,000 किता, अरुण हाइड्रो पावरको 14,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 14,000 किता र सिद्धार्थ ब्याङ्कको 12,000 किता सेयर किनेको छ भने यसले बेचेका टप 5 कम्पनीमा हेरौँ। जोशी हाइड्रो पावर 25,000 किता, नेपाल ब्याङ्कको 18,000 किता, एचआइडिसिएलको 18,000 किता, अरुण हाइड्रो पावरको 16,000 किता, अपी पावरको 16,000 किता, नेसनल हाइड्रो पावरको 12,000 किता र गोर्खास फाइनेन्सको 8,000 किता रहेका छन्। त्यस्तै ब्रोकर नम्बर 45 इम्पेरियल सेक्युरिटिजले आज किनबेच गरेको सेयरहरू हेरौँ। यसले अपी पावरको 34,000 किता, मेगा ब्याङ्कको 16,000 किता, अप्पर तामाकोसीको 11,000 किता, गरिमा विकास ब्याङ्कको 10,000 किता, नबिल ब्याङ्कको 9,000 किता, कुमारी ब्याङ्कको 9,000 किता र नेपाल बङ्गलादेश ब्याङ्कको 8,000 किता सेयर किनेको छ भने यसले बेचेका टप 5 कम्पनीमा अपी पावरको 17,000 किता, अरुण हाइड्रो पावरको 15,000 किता, एनएचपिसीको 9,000 किता, एचआइडिसिएलको 9,000 किता, लुम्बिनी विकास ब्याङ्कको 7,000 किता र सिटिजन ब्याङ्कको 7,000 किता रहेका छन्। त्यस्तै अर्को ब्रोकर रहेको छ भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34। 34 नम्बरको ब्रोकरले किनेका आज सेयरहरू हेरौँ। कुमारी ब्याङ्कको प्रमोटर सेयर 63,000 किता, नेपाल ब्याङ्कको 22,000 किता, युनाइटेड मोदी हाइड्रो पावरको 16,000 किता, कर्णाली डेभलपमेन्ट ब्याङ्कको 13,000 किता, एनएमबी 50 म्युचुअल फन्डको 11,000 किता, चिलिमे हाइड्रोको 7,000 किता, एचआइडिसिएलको 7,000 किता र अरुण हाइड्रो पावरको 6,000 किता यसले किनेका टप 5 कम्पनीहरू हुन् भने यसले बेचेका टप 5 कम्पनीमा नेपाल बङ्गलादेश ब्याङ्कको 17,000 किता, अपी पावरको 17,000 किता, कृषि विकास ब्याङ्कको 14,000 किता, सिसिबिएलको 11,000 किता, एनएमबी 50 म्युचुअल फन्डको 9,000 किता, अरुण हाइड्रो पावरको 9,000 किता, आँखु खोलाको 8,000 किता र ज्योति विकास ब्याङ्कको 6,000 किता रहेका छन्। अब हेरौँ नेप्सेको टेक्निकल चार्ट अनुसार अबको टार्गेट कहाँ देखिन्छ। नेप्से अहिले 2692को बिन्दुमा क्लोजिङ भएको छ। यो डाउन ट्रेन्डलाई ब्रेक गरेपछि नेप्से यो डाउन ट्रेन्डभन्दा माथि नै क्लोजिङ हुन सफल भएको छ। यदि अब नेप्से बढ्दै गएमा हाम्रो फिबोको टार्गेट अनुसार पहिलो टार्गेट भनेको 2880 देखिन्छ। अब बोलिन्जर ब्यान्ड अनुसार हेरौँ। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड खुल्दै गएको हुनाले नेप्से अब माथि नै जाने देखिन्छ। त्यस्तै पिभोट पोइन्ट एनालाइसिस अनुसार अबको नेप्सेको पहिलो रेसिस्टेन्स भनेको चाहिँ 2700को बिन्दुमा छ। यदि 2700 आगामी दिनमा ब्रेकआउट गरेर राम्रो भोलमसहित ब्रेकआउट गरेर नेप्से माथि जान्छ भने अबको नेक्स्ट टार्गेट भनेको 2870 चाहिँ हाम्रो पिभोट अनुसार देखाउँछ। त्यस्तै आजको भोलम एनालाइसिस गर्दाखेरि आज एभरेज भोलम आएको छ। हिजोको तुलनामा भोलम कम आए पनि भोलम चाहिँ एभरेज नै आएको देख्न सकिन्छ। त्यस्तै आरएसआई अनुसार हेर्ने भने आरएसआई आज 60को लाइन ब्रेक गरेर गएको छ, यसले पनि बुलिस नै सङ्केत देखाउँछ। त्यस्तै एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीको हिस्टोग्रामहरू पोजिटिभ एरियामा बढ्दै गएको हुनाले एमएसिडीको अनुसार पनि अबको मार्केट बुलिस नै देखिन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह भए कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला तथा भिडियोलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।